अनाधिकृत संरचना हो, अनाधिकृत यो चाहिँ यो सार्वजनिक जग्गा हो, सार्वजनिक जग्गामा रहेका संरचना भत्किन्छ। कानुनी व्यवस्था यही हो। कानुनी राज्यमा कानुन अनुसार गर्ने भावनामा बग्ने यस्ता यस्ता छुट हामीलाई छैन। र 6 महिना अगाडि उतापट्टि भत्काएको थियौँ। भत्काइसकेपछि नापजाँच भइसकेको थियो, ठेकेदार नै
रवि, अलि अगाडि आउनु मिल्छ तपाईँ?
उहाँहरूसँग कागजपत्र छैन भनिसकेपछि उहाँलाई थाहा नै थियो, तयारी गर्नु पर्थ्यो। र अस्ति आएर हामीले पुनः फेरि उहाँलाई सामान हटाउनलाई भने हो।
जोगाउनु उहाँहरूको कर्तव्य हो, तर यो कर्तव्यलाई पनि बिर्सिएर जबरजस्ती सामानै उठाउन नदिएर मान्छेको व्यवस्था गर्नै नदिएर मिच्नु राम्रो होइन।
कति वृद्ध वृद्ध हुनुहुन्छ यहाँ आश्रय लिएर बस्ने?
ए कति 40 जना हुनुहुन्छ है?
यहाँ कति 50-60जना छ हुनुहुन्छ।
कति वृद्ध वृद्ध? 50-60 जना वृद्ध वृद्ध। विद्यार्थी कतिको सङ्ख्यामा हुनुहुन्छ?
240 जना विद्यार्थी हुनुहुन्छ, 40 जना अनाथ विद्यार्थी छुट्टै हुनुहुन्छ, ज्येष्ठ नागरिक हुनुहुन्छ। अनि त्यस्तै बुद्ध त्यो गुम्बा छ, उपत्यका गुम्बा छ, भद्रगोले सेवा सदन छ, नेत्र वैकल्पिक महिला विद्या गृहिणी महिलाहरू 14देखि 60 वर्षसम्मका पढ्ने 140 जना महिला विद्यार्थी हुनुहुन्छ।
बौद्ध धर्मावलम्बीहरूको गुम्बा पनि छ होइन यो भित्र?
त्यस्तै अनि विभिन्न अनि पेसामा बस्नेहरू असहायहरूलाई यहाँ संरक्षण दिएको छ, निःशुल्क खाना दिएको छ। ज्येष्ठ नागरिक तिनी महिलाहरू जो प्रणामी विष्णु प्रणामी महिलाहरू आश्रय लिएर बस्नु भएको छ।